स्वत मन मन्वन्तर। यसरी यस कल्पमा भगवानले विष्णुलाई अर्याउनु। ब्राह्मणा निर्मिते लोके यदा दुःखं प्रजायते तदा तं सर्वदुःखानां नाशाय तत्परो भव। हे विष्णु, हजुरले ब्रह्माजीले सृष्टि गर्नुहुनेछ, त्यसमा यदि कुनै भक्तलाई अप्ठ्यारो पर्छ भने तिनको दुःख नाश गर्नका निमित्त हजुर तयार भएर बस्नु। बोली भक्तवत्सल भगवानको। सदा सधैँभरि जहिले जति जति बेला अप्ठ्यारो पर्छ भक्तलाई म आइरहन भ्याउँदिनँ होला, म संहार गर्नको लागि आउनेछु। तर हजुरले जब जब भक्तलाई कष्ट पर्छ ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, सृष्टिमा अनेकौं उत्पत्तिहरू आइपर्न सक्छ, त्यस बेलामा हजुरले त्यस बेलामा सधैँभरि आफ्ना भक्तको रक्षा गर्नुहोला। बोली भक्तवत्सल भगवानको। सहायं ते करिष्यामि सर्वकार्य च दुःसहे तवं शत्रुन् हनिष्यामि दुस्साध्यान् परमोत्कटान्। यसरी म सम्पूर्ण दुस्सह कार्यहरूमा तपाईको सहायता गर्नेछु। जहाँ जहाँ मेरो आवश्यकता पर्छ म त्यस त्यस ठाउँमा उपस्थित हुनेछु। हजुरले ब्रह्माजीलाई सहयोग गर्नुहोला। हे हरि, तपाईँ अनेक प्रकारका अवतार लिएर भक्तको रक्षा गर्नुहोला। गुणरूपो हयं रुद्रो हानेन वपुषा सदा कार्यं करिष्य लोकानां तव शक्यं न संशय। मैले मेरो शरीरले सके जति मैले सहयोग गर्नेछु। यस कारणले गर्दाखेरि यस शरीरले संसारमा ती कार्यहरू गर्नेछु जुन तपाईबाट सम्भव हुन्न, यसमा सन्देह छैन। हजुरबाट सम्भव नभएका कार्यहरू म गर्नेछु भनेर भगवानले बाचा दिनुभयो। त्यसपछि पहिलेचोटि के भयो त भन्दा हलाहल नामको विष निक्लियो। जब देवता र राक्षस बीच मिलेर मन्थन भइसकेपछि हलाहलको नाम विष निक्लियो। अब त्यो कसले खाने त? अब भगवानले यदि कसैले सकेनन् भने त्यो कार्य म गर्छु भनेर बाचा गर्नुभएको छ। उनी भोले बाबा बाठा जाउँ। भोले बाबाले सहस्र रूपमा त्यो हलाहल नामको कालकुट विष खाइदिनु भयो। भोले भक्तवत्सल भगवानको। सबैलाई एउटा एउटा लोक दिनुभयो। आफू सबैले छोडेको ठाउँ हेर्नुहोस् त, भगवानका।